ओहो हो त्यहाँ हान्ने। यति मेहनत लाउनु भएको रहेछ दाइहरूले होइन, भनौँ न 1-1.5 लाख जति खर्च पनि भएको छ अरे, त्यही माथि 3 महिना लाग्यो अरे बनाउन। अहिले 3-4वटा आयो guys.
Hello guys, welcome to our new vlog. अनि सबैजनालाई ह्याप्पी होली है। हाम्रो चाहिँ होली हुँदैन, बट म चाहिँ रेडी भएर बसिसकेको छु। अनि अब माइजूले चाहिँ, माइजूको पनि होली हुँदैन, अनि त्यही पनि ड्रेस लगाउन रमाइलो गरौँला भनेर चाहिँ मलाई पनि रेडी बनाइसकेको छ। अनि मामा यहाँ आइसकेको छ, मामाको चाहिँ होली हुन्छ तर कलर किन्नुपर्छ भनेर होली खेल्दैन भनेर लागेको छ। हाम्रो चाहिँ अनि होलीको पसल यहाँ अलग्गै छ साइडमा। अनि उता चाहिँ मेरो छोरो चाहिँ होली खेल्दैछ, किनभने बच्चा हो, बच्चालाई कसरी रोक्नु है।
लोला।
ओ बा लोला,
सो गाइज अनि मम्मी चाहिँ बाहिर यहाँ पिचकारीको पसलमा बस्नु भएको छ, अनि अल्का चाहिँ भित्र, माइजू भित्र हुनुहुन्छ, योगेश मामा पनि आउनु भएको छ। मामा पनि होली हुँदैन रे आज। अनि सानो चाहिँ यहाँनिर छन् गाइज, होली खेलेर बसेछन्। पहिला हामी नि यसरी नै खेल्थ्यौँ गाइज पहिला। छोरो हान्छ हान्छ, यस, अरे हान्नै सक्दैन नि यार। यहाँ नै पसलमा नै यहाँ, ओहो यहाँ अहिले चाहिँ लोला फाइट भइरहेछ गाइस। ओहो हो त्यहाँ हान्ने, यहाँ पऱ्यो मेरोमा नै। लिस्यो लिस्यो लिस्यो, यहाँबाट लिस्यो लोला, टाउकोमा हान्ने हो है। अरे त्यसरी भुइँमा होइन नि त फाल्ने, मलाई होइन फाल्ने, मेरो हुन्न उयो यता गाडी। तिम्रो नाम के हो? शिबु। तिम्रो नाम? अनि अल्का चाहिँ होइन आज काहीँ भनौँ न होलीको दिन पनि होइन, हुन त अब राम्री भएपछि फाइदा नै बेग्लै छ होइन।
कस्तो कुरा गर्नु, म ल्याउनु।
म त काहीँ बिहेमा जान लाग्छ कि सोध्दै थिएँ कसैको। अनि कस्तो देखिया छ गाइज अल्का, कमेन्ट गर्नु होला।
म एकदम राम्रो देखिएको छु गाइस। म चाहिँ त्यत्तिकै बसेको थिएँ, मलाई चाहिँ माइजूले रेडी हुनुपर्छ भनेर मलाई ड्रेस ल्याएर आएछ।
माइजूले गिफ्ट ल्याएर दिछ, हाम्रो होली चाहिँ हुँदैन तर यो ड्रेस चाहिँ माइजूले दिछ नि।
माइजूले ल्याएर दिएछ, मेरो सिर्जना माइजूले मलाई रेडी हुनु पर्यो भनेर। अनि मलाई कस्तो क्या
यो क्या हो कपाल यसरी फाल्ने, मटका मार्ने।
स्टाइल हो क्या। यिनीहरूलाई यहाँ मोज भइरहेको। छोरो के गर्दैछौ? ओ my God, Holi त सानेलाई लागेको छ है छोरो।
सो गाइज छोरो चाहिँ अनि मोबाइल हेरेर बस्छ नि, खै सानो हेर त, सानोलाई मात्र होली जस्तो भएको छ, हामीहरूले चाहिँ होली नै खेलेको छैन गाइज। अनि गाइज अब चाहिँ म नुहाउनु जाँदैछु गाइज, नुहाएर फ्रेस हुनु पऱ्यो पहिला।
होलीको दिन पहिला होली खेल्नु पर्यो, त्यसपछि नुहाउनु पर्छ।
हाम्रो जुठो परेको त कस्तो होली होइन।
त्यही पनि साँझ नुहाउनु पर्छ, बिहान नुहाउनु।
म अहिले नुहाएर आएँ। सो गाइज म चाहिँ अहिले नुहाएर फ्रेस भएर आएँ होइन गाइज। अनि अब चाहिँ गर्मी सकिसक्यो गाइज, यो हाफ टी सर्टमा घुम्न नि, ए सरी चिसो सकिसक्यो होइन, हाफ टी सर्टमा नि घुम्न सकिन्छ।
गर्मी कि जाडो?
अनि म चाहिँ सक्स चाहिँ युज गर्छु गाइज, चप्पलमा नि, किनभने अलिकति पसिना बढी आउँछ नि त। अनि खै आज अल्का मलाई कस्तो हिरोइन हिरोइन जस्तो लागिरहेको छ क्या, ओ खुसी यति भने त पुगिहाल्यो।
अलवेज हेर्नु नि।
ए सो गाइज हाम्रो चाहिँ यहाँ एउटा टिकटक बन्दैछ अब एकछिनमा। यो टिकटक चाहिँ हाम्रो अल्का सुवारको टिकटक आइडीमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरू। 1 बजिसक्यो तर हामीले चाहिँ खाना खाएको छैन आज, अब एकछिनमा खानुपर्ने हुन्छ। आजको दिन नि कस्तो भनौँ न होली जस्तो नि लागेन। अब होली पनि खासै रमाइलो छैन हाम्रो पहाडतिरको, अहिले चाहिँ मान्छे नै छैन, अनि त्यसै माथि अझ जुठो छ। सो त्यही नै हामीहरू हाम्रो फ्यामिलीको चाहिँ रमाइलो हुन्छ गाइज अलवेज भनौँ न। म अल्का साने तिनजना त बबाल रमाइलो गरेर आउँछु गाइज एनी टाइम। च्यानल पनि बबाल बबाल बिचमा दिइराखेका हुन्छन् आफ्नो पिन्च लाइनहरू के, यस्तो बबाल बोल्छन् छोरोले।
नुहाउनु लागेको छैन त्यो।
छोरो त मेरो पुरै साथी जस्तो भइसकेको छ। अहिले छोरो नुहाउँदैछ गाइज होइन, छोरोलाई नुहाउँदाखेरि चाहिँ देखाउन मिल्दैन नि त हाम्रो च्यानलमा। सो एकछिनमा ऊ फ्रेस भएर आउँछ नि, त्यसपछि म फेरि सानोसँग जोड्छु तपाईँहरूलाई। छोरो चाहिँ यहाँ नुहाउँदैछन् होइन। ओहो छोरो के गरे, स्याम्पू लाए? होली सक्यो अब? ल अब यो टी सर्ट खोलौँ फालिदिउँ। किन अझै लाउने? ल यो बच्चाको स्याम्पू हो, हजुरको त मुख बाहिर रङ छ त छोरो, त्यही लगाइछ न त्यो बाबुले लाउने स्याम्पू। ओ ठुलो भइसक्यो। सो गाइस छोरोको यो कुराहरूले नै मलाई यस्तो रमाइलो भएर हुन्छ, म ठुलो भइसक्यो अब अरे त्यो बच्चालाई स्याम्पू। ल अनि मैले नुहाइदिनु पर्छ कि अब आफै नुहाइल्छिन्छ? आफै नुहाइल्छिन्छ? ए ल पानी यसमा तातो पानी हाल्दै छोरो। कहाँ आ के पो पर्यो?
कलर गर्छ
गयो छैन, लाइस आँखामा नलाइस होला।
लाउँछु।
ल हो त्यसरी अलिअलि पानी हालेर। यस मामु आउनु लाग्छ छ। वाउ सिधै धारामा धुइदिने छोरो, अझै यहाँबाट नुहाएर आइसो बाहिर, म अझ रङ लगाइदिन्छु लास्ट। मेरो चाहिँ एउटै क्याप थियो होइन, त्यो नि अहिले नुहाएर धुनलाई राखेँ, अब अर्को एउटा क्याप किनौँ भनेर आएको छु। सो गाइज अनि यो क्याप किनेँ मैले चाहिँ अहिले।
अनि अमन भाइ चाहिँ यहाँ राइस खाँदै बसेको छ गाइज। आजकल अमन भाइको बेकरी चाहिँ कस्तो भएको छ भने चाहिँ यहाँ कफी केही पनि पाउँदैन, गिफ्ट आइटमहरू आउँदैछ नि, यता ऱ्याकहरू बन्छ, अनि त्यसपछि गिफ्ट सप टाइपको केकहरू नि पाउने, आइसक्रिमहरू सबै कुरा, पेस्ट्रिजहरू सबै पाउने, तर कफी मात्रै बन्द भएको छ। सो गाइज अनि होलीको दिन आज बजारको कन्डिसन यस्तो छ गाइज। छोरो चाहिँ भर्खर नुहाएको थियो, फेरि कलर लगाएर आएछ। कहाँ लगाएछ कलर यो?
आज होली अन्त सबले मलाई लगाइदियो। आज होली सबले लगाइदियो। बाबा भन्नु आमाले एक प्याकेट चक्लेट किन्छु।
अँ भन न, को आमाले किनिदिन्छु?
सानो हजुरको मम्माले
ए चक्लेट किनिदिन्छु हजुरलाई प्याकेटै?
एक प्याकेट चाहिँ।
एकदमै होली लागेको छ हजुरमाहरूलाई। उहाँ चाहिँ मेरो दुइटै हजुरमा नाता पर्नुहुन्छ। कस्तो भयो त हजुरमा हजुरहरूको होली? कहाँबाट आइसक्यो हजुर? पुलबाट आइसक्यो? डान्स गरौँ हिजो डिजे लगाइछ नि त है। ल हिँड्छ, डिजे लगाउँदै गर्छु म आएकी खाएर है। हस् हस् हस्।
हामी मजाले उतानिर बसेको थियौँ होइन हामी केटाहरूसँग। अनि यहाँ चाहिँ यस्तो हावाहुरी आएको, अनि आएर फटाफट पसल बन्द गरेको, यस्तो हावाहुरी चलेको छ।
बाबा
हजुर
अघि
अझ लगाइहाल्छ होलीको लुगा धोएर
पछि सुकेर तातो हुन्छ।
हो ट्याक्क हुन्छ। अनि गाइस बजार पनि लगभग पुरै बन्द भइसक्यो हावाहुरी चल्यो हुनाले। हाम्रो बजारमा चाहिँ लास्टै हावाहुरी चल्छ गाइस, फेरि टिनको पसलको सामान उड्छ नि त, सो ढोका डाउन गरिसक्यो। होलीको दिन यतातिर काहीँ माछा साछा पाउँछ कि भनेर खानलाई आएको थियौँ, यहाँ चाहिँ यस्तो बनाएको रहेछ, पुरै नदी नै पुरै बन्द गरेका छन् कि गाइस। अनि माछा मार्ने सिस्टम के गाइस, यहाँभित्र माछा छ गाइस। सो गाइस आज होलीको दिन भनौँ कति मासु खाने, माछा लगेर खाउँ बनाइ भएको थियो। अनि हामी चाहिँ हाम्रो बजारभन्दा अलि पर आएको थियौँ। सो गाइज अनि यो जालीमा चाहिँ यति माछा पसेको पडेको रहेछ है त, 5वटा गाइज जिउँदैछन्। यस्तो जाली चाहिँ एउटा यहाँ छ, एउटा चाहिँ उता साइडमा लाउनु भएको छ। अनि यहाँनिर पुल पनि बनाउनु भएको रहेछ गाइज। अनि त्यति राम्रो क्वालिटी नआउँदै होला, मेरो मोबाइल चाहिँ चार्जमै सुत्यो। अनि अर्को भनौँ न दाइको मोबाइलबाट सुट गरिरहेको छु गाइज अहिले भिडियो। हामीलाई गाइज 1 केजी जति चाहिने हो खासमा होइन, अहिले यहाँ 3-4 पिस मात्र आएको रहेछ। सो अझ आयो दाइ। ठ्याक्क हामीहरू आउनुभन्दा अगाडि चाहिँ माछा चाहिँ दाइले बेचिसक्नु भएको रहेछ। अनि अहिले हामी बसी बसी वेट गर्दा गर्दा पनि 4वटा जति आयो होइन, अहिले फेरि एउटा दुईवटा आएको छ, तर सानो सानो छ अरे। अनि यो तँलाई बनाउन कति दिन लाग्यो?
लगभग 3 महिना जति भयो।
कति?
3 महिना।
3 महिना लागेर यो बल्ल बन्यो?
बिचमा बगायो, बगाए नबगाएको भए त
ए यो बगाइदियो बिचमा। सो गाइज अनि यो 3 महिना लगाएर बनाउनु भएको अरे उहाँहरूले। गाइज अनि म चाहिँ के सोचिरहेको थिएँ, यो लगाउनु भएको छ नि यो बाढ, अनि माछा चाहिँ यताबाट आएर यहाँनिरबाट यसमा छिर्छ सोचेको, तर त्यस्तो नरहेछ उहाँहरूलाई सोद्धाखेरि। यो तलबाट आउने रहेछ होइन, तलबाट आएर यस्तो जान्छ। खै यो पानीको फोर्समा कसरी आउँछ यहाँ, अचम्म लाग्यो। अझ आइसक्यो क्या, 3-4वटा आइसक्यो गाइज। ओहो एउटा ठुलो, अर्को, अहिले 3-4वटा आयो गाइज। सो गाइज यति माछाहरू आए, जाउँ ल बिस्तारै, काहीँ लोटेपछि त गाइज पानीको भनौँ न धेरै छ भाप गाइज यहाँनिर। ओ हल्लिँदो रहेछ हाम्रो पुल। ओहो पानीको छिट्टा पर्दो रहेछ। यति मेहनत लाउनु भएको रहेछ दाइहरूले होइन, भनौँ न 1-1.5 लाख जति खर्च पनि भएको छ अरे, त्यही माथि 3 महिना लाग्यो अरे बनाउन। यहीँ तल खोलाबाट किनेर त्यो माछा चाहिँ यहाँ पकाएर खान्छु गाइज अब। सो गाइज यो चाहिँ हाम्रो माछा चाउचाउ बनेर रेडी भयो। कस्तो छ टेस्ट? मस्त होइन गाइज, अर्ग्यानिक माछा ठ्याक्कै यहीँ साइडबाट किनेर यहाँ पकाएर क्या।